हामी त्यो पोखरीबाट फर्क्यौँ, त्यहाँ पुरै घरहरू, पोखरीभित्रका घरहरू प्याक रहेछन्। अब हामी अर्को पोखरीमा जाने हो।
यो चाहिँ
पोखरी त यही पोखरी हो, तर अर्को रिसोर्ट,
थाइल्यान्डको दृश्य है साथीहरू।
तर कति पर हो थाहा छैन।
उहाँहरू एक ठाउँमा जानुभयो, त्यहाँ चाहिँ प्याक भएर उनीहरू चाहिँ अर्को ठाउँमा जाँदै हुनुहुन्छ क्या।
हामी फेरि अर्को एउटा आश बोकेर छिर्दैछौँ यो गल्लीतिर। हामीलाई बास नमिल्ने भएपछि आशहरू पनि हरेक गल्लीबाट हुने रहेछन् र जमिनका बासहरू त मिल्थे मिल्थे, समुद्रमाथि बस्ने बानी परेपछि खोइ के भयो के भयो। अस्ति भर्खर क्रुज गरेर आएको, अब यहाँ आउने बित्तिकै यस्तो घर देख्यो कि घरै पुरै एउटा जहाज के भन्छ हौ त्यसलाई, लेकमाथि बाटो पनि लगभग लगभग एउटा गाडी सिधै गाडी दाइले झार्छन् होला हौ त्यो त होइन।
साँच्चीकै तराई जस्तो क्या यो, हाम्रै नेपालको तराई जस्तो यो वातावरण हेर्दाखेरि नि कस्तो नेपाल जस्तै लाग्ने कि हेर्ने बित्तिकै।
ल अब यहाँका घरहरू कस्ता छन्? यहाँ चाहिँ हेर्दाखेरि अर्कै खालको घर जस्तो छ।
टिनका छाप्रा यस्तो यस्तो हेर्दाखेरि चाहिँ मलाई चाहिँ नेपालको जस्तै लाग्यो क्या।
यो यहाँ चाहिँ कस्तो हुन्छ भने यो समुद्रमाथिका घर अहिले यहाँ छन् भने भोलि बिहान चाहिँ उड्दाखेरि कहाँ पुगेको हुन्छ हामीलाई नै थाहा हुँदैन।
यस भाग्यभाइले पहिला चाइनाको दृश्य पनि एकदम राम्रो राम्रो देखाउनु भएको थियो होइन।
राति नै तानेर कहाँ पुर्याइन्छन् अरे क्या। अब यहाँ गएर बुझ्छौँ हामी।
हामी विदेश जान नपाए पनि यसरी भिडियोहरूबाट चाहिँ देख्दाखेरि खुसी लाग्छ नि होइन साथीहरू।
एकचोटि रुम हेरौँ न। अनि यो जस्तै छुट्टै घर भएको चाहिँ छैन
उहाँ चाहिँ ट्रान्सलेट गर्ने व्यक्ति हुनुहुँदो रहेछ क्या।
पर यहाँ कस्तो डेकोरेसन छ। यहाँ चाहिँ पानी माथिको बास रातभर। अनि घरहरू चाहिँ कस्तो छन् भने यहाँको, म जाँदैछु पक्नु ल।
आमामामा कत्रो ठुलो पोखरी छ नि, पोखरी भन्ने कि समुद्र भन्ने कि नदी भन्ने,
एउटा रिस्क चाहिँ के छ भने राति खोला बढ्यो ओर्यो भने गयो जिन्दगी। र
कस्तो टेक्नोलोजी के हेर्नु न।
थाइल्यान्डले जानेको छ हौ टुरिस्टहरूलाई पैसा आफू खर्च गर्नको लागि। हेर्नु त नि पुरै हल्लिन्छ यो, अहिले नै हल्लिन्छ। पानीले राति बगायो भने के गर्ने त? र उही पुरै हल्लिँदो रहेछ यार
ओ
यो त। यहाँ हेर्नु त,
पुरा थाइल्यान्डको हो क्या साथीहरू यो, हजुरहरूले हेरिसक्नु भएको छ होला, म त आज हेर्दैछु।
यस्तो यस्तो ठाउँमा घरहरू बनाएर हेर्नु न, बिचबिचमा पानीको बिचबिचमा घर बनाएर मान्छेलाई राख्ने काम यो ठाउँमा टक्क उयो घरहरू
कहिलेकाहीँ ढिला देखाउँछ क्या। कस्तो राम्रो छ ल हेर्नु त। साँच्ची यो टोयलेट चाहिँ टोयलेट गरेपछि कहाँ जान्छ?
त्यस्तै त्यस्तै घरहरू यताबाट।
पहिला पहिला के
अब यो ठाउँमा बास बस्ने हाम्रो चाहिँ प्रयास हो।
कस्तो डर लाग्दो।
यो ठाउँमा बास एक रात कटाउने, राति नै हामीलाई बास बस्नै छ।
पहिला पहिला के हाम्रो मैले के सोच्थेँ भने यो प्लेन माथि उड्दै उड्दै गर्दाखेरि के त्यो प्लेनमा बस्ने मान्छेहरूले टोयलेट गर्यो भने यहाँ पर्छ तल पर्छ होला जस्तो लाग्थ्यो।
अनि यसमा चाहिँ अलिकति चुनौती पनि हुन्छ क्या, अलिअलि थोरै थोरै भए पनि रिस्क हुन्छ। सकभर यो असार साउनको बेलामा त नबसेकै राम्रो भन्ने कुरो चल्छ होला।
लडिन्न लडिन्न भाग्य भाइ, एकदम मन दह्रो गरेर जानुहोस्।
अब यहीँनिर अस्ति भर्खर म क्रुजमा गएर आएको थिएँ। क्रुज चाहिँ अब अलिक सेफ्टी हुन्छ, किनभने त्यो हाई एकदम टेक्नोलोजी नै खतरा हुन्छ। अब यो त नर्मल्ली गाउँले स्टाइलले हेर्नु न, तल ड्रम राखेर बनाइएको घर हो। अब यसमा यहाँ हेर्नु त हिँड्दैखेरि खतरा खुत्रुक खतरा खुत्रुक छ।
हामीलाई होइन हौ, घरलाई होला।
के गर्ने त, बस्ने कि नबस्ने भयो। पानीलाई छोडिसकेको छौँ हामीले, घरहरूमा आइसकेका छौँ। र यस्तो इन्ट्रेस्टिङ कुरा चाहिँ यो घरको यो डोरीहरूलाई फुकालेर राति पर लगेर छोडिन्छ अरे। अब यो चाहिँ
कस्तो हुन्छ होला है साँच्ची, अलिअलि डर त लाग्छ होला।
के यहाँ हेर्नु त यो घरहरू, आम्मामा म जान्छु ल, म देखाउँछु ल।
नेपालमा त खान र हग्न मात्र जाने खान्, नेपालकाले कहाँ यस्तो जान्छन् त अनि बनाउन।
अब योहरू रुमहरूमा आमा हेर्नु त लु, ए टोइलेट बाथरुम एभ्रिथिङ यहीँनिर हुँदो रहेछ। र रिक्स पनि कति रिक्स त नि यहाँ हेर्नु त, यहाँबाट मान्छे झर्दैन र।
ओह
हेर्नु त यो त अनि यो यता तल केही छैन,
पैसा भएपछि सब थोक छ साथीहरू।
डेन्जर होइन त यता नि। बसौँ कि नबसौँ पो भयो त हो। पक्नु है, म माइकमा गर्छु, माइकै गरेर है।
आमामामा घरहरू कस्तो सुन्दर देखिएको के फेरि।
अब यो ठाउँमा हिँडेर जाँदाखेरि त लड्दिनँ नि।
दिमागलाई चाहिँ मान्नुपर्छ है।
आज बास बस्ने भनेको घर चाहिँ यस्तै घर हो। र यसलाई हामी यो घरमा बास बस्यौँ भने नि यो घर देख्नुभएको छ नि, यो घर चाहिँ पुरै पानीमा छ। र पानीमा तैरिएको घरमा राति हामीलाई तानेर लाने, डुङ्गाले तानेर परसम्म पुर्याउने काम गर्छ।
डराए भाग्य भाइ।
यो डुङ्गाले तानेर लान्छ र सबै व्यवस्थित तरिकाले रहेछ। र यो ठाउँमा बास बसेको एक रात कटाउँदाको एक्सपिरियन्स कस्तो हुन्छ र यो चिज चाहिँ नेपालमा पनि गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्यो।
भने ला होइन होइन, पक्कै डराएकै नि भाग्य, धेरै सोच्ने बानी रहेछ। लामो सास पनि फेरे भाग्य भाइले।
हुन त अलिकति रिस्क चाहिँ हुन्छ है, रिस्क चाहिँ हाई हुन्छ, किनभने यहाँ हेर्नु त यो रिस्कै हो नि त, जे जस्तो भने यस्तो ठाउँमा घर बनाएर। अनि यो ठाउँ अब अहिले अलमोस्ट धेरै ठाउँ प्याक छ, बुकिङै छ, खोइ के हुन्छ हौ।
सो साथीहरू, जे होस् उहाँहरूले मेहनत गर्नुभएको छ, आफ्नो कर्म गरिरहनु भएको छ।
र डाइनिङ टेबलहरू बाहिर केही बसेर खाना ओर्न, जे चिज पनि,
भाग्य भाइ कुन ठाउँबाट आउनुभयो, कस्तो सङ्घर्ष गर्नुभयो युट्युब क्षेत्रमा होइन, हजुर सबैजनालाई थाहा छ।
जस्तो चिज पनि, सबै चिज चाहिँ छ। ल यसो हामी पनि आउँछौँ एकपल्ट।
अहिले भाग्य भाइ देश परदेश घुमिरहनुहुन्छ, पहिला त्यो उता चाइनातिर पनि जानुभयो, धेरै देश घुमिरहनु भएको छ।
र बस्ती डुङ्गाहरूलाई चाहिँ मात्र यो चिजले अड्याएको हुँदो रहेछ है, यही चिजहरूले डुङ्गा अड्याएको हुन्छ।
आफू भ्रमण गरिरहँदाखेरि हामी नेपालीहरूलाई पनि त्यहाँको वातावरणहरू, त्यहाँको रहन सहन सबै कुराहरू देखाइरहनुहुन्छ, एकदमै खुसी लाग्छ।
ओइ हिँड्ने बाटो रातिको लागि लाइटिङ केही हुँदैन, रातभर आफ्नो मोबाइल बालेर हिँड्ने हो।
किनभने अब हामी सबैजना त जान सक्दैन नि त, हामी जान सकुला नसकुला भविष्यमा होइन, तर जे होस् यसरी देख्न पाउँदाखेरि खुसी लाग्छ कि ए थाईलैंड भन्ने ठाउँमा पनि यस्तो पनि ठाउँ रहेछ होइन भनेर यसरी हेर्दा पनि, परिकल्पना गर्दाखेरि पनि लाइक हुन्छ नि वाउ भन्ने फिलिङ्स आउँछ नि त होइन।
वरिपरि यो घरहरूमा बत्ती बल्छ र यो डोरी चुट्याइन्छ, लिएर गइन्छ। यसो कल्पना गर्नुहोस् त यो कस्तो होला। मलाई त सुनसान ठाउँ छ, न बोलेको बुझ्छन् न बुझाउन सकिन्छ।
सो कतिपय ठाउँहरूमा चाहिँ नेपालको जस्तै पनि देखियो वातावरण।
अनि यो डुङ्गा पर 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 यो विशाल रहेछ यो पोखरी, पर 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 पुगेको अवस्थामा त राति फोन गर्दा लागेन ओरेन भने त कराएर भन्दाखेरि नै बसिन्छ कि के हुन्छ थाहा छैन।
एन्ड सो भाग्य भाइले एकदमै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। यस्तो यस्तो भिडियोहरू ठाउँ ठाउँमा गएर फेरि भन्नु होला पैसा कमाउनको लागि हिँडेको के हाम्रो लागि हो र पनि भन्ने सोचाइको मान्छेहरू आउनु होला होइन।
खै यो घर चाहिँ पर गएन भने चाहिँ मजा आउँदैन।
र जे जस्तो भए पनि उहाँले यो दृश्यहरू देखाइराख्दाखेरि चाहिँ प्राउड फिल हुन्छ एउटा नेपाली होइन।
यो डोरी बाँधेको देख्दाखेरि चाहिँ यो सबैलाई फुकालेर छोडिदिन्छ राति।
कस्तो धरातलबाट कति मेहनत गरेर अगाडि उठेको व्यक्ति हो क्या भाग्य भाइ। कति धेरै झमेलामा पनि पर्नुभयो। त्यो विजय शाहीको इन्टरभ्यू लिने व्यक्ति पनि उहाँ नै हो सायद होइन, भाग्य भाइ नै हो होइन। अनि पहिला कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो हुनुभएको छ होइन। वाउ, अमेजिङ लाग्यो यो भिडियो चाहिँ। अरू अरू पनि हाम्रो नेपाली चेलीहरूसँग भेटेको त्यहाँको भिडियोहरू पनि हेर्न राख्नु भएको छ। मैले चाहिँ अलिकति ढिला हेर्न पुगेछु, यो चाहिँ धेरै दिन अगाडि पोस्ट गरिसक्नु भएको रहेछ। कहिलेकाहीँ यस्तो हुन्छ, चुक्छ नि त होइन, कहिले सो गरिरहेको हुँदैन। आज चाहिँ मैले भाग्य भाइलाई चेकै गरेको क्या, च्यानलै चेक गरेको किन आएन भनेर, फेरि अनसब्सक्राइब गरेर मैले फेरि पनि सब्सक्राइब गरेँ, भाग्य भाइलाई टपमा राखेँ होइन। सो भिडियोहरू रेगुलर आइराखोस् भनेर एकदमै राम्रो लाग्यो। यस्ता घरहरू हेर्नु न साथीहरू, पानी माथि के ड्रममा एउटा कसरी चाहिँ टेक्नोलोजी हो नि त, मान्छेको दिमाग त्यतिसम्म चल्छ विदेशमा। हाम्रो नेपालीहरूको त खायो, कुरा काट्यो, बस्यो, छैन दिमाग। नत्र नेपालमा पनि के कुराको कमी छ र? ना के भन्छ, खोला नाला नदी नभएका होइनन् होइन साथीहरू। यो त सायद कृत्रिमै हुनुपर्छ, कृत्रिम बनाएर चाहिँ त्यो नदीमा चाहिँ यस्तो बनाएको हुनु, पानी राखेर बनाएको हुनुपर्छ, नत्र भने त होइन कहाँ त्यस्तो ठुल्ठुलो नदीहरू, के भन्छ प्राकृतिक नदीहरूमा त यस्तो खालको बनाउन सकिँदैन नि त। सो केही विदेशको कुराहरूलाई देखेर पनि सिक्न सकिन्छ क्या नेपालमा। खालि सगरमाथाको देश भने हे एउटै त सगरमाथाको देश भनेर मात्र चिनिन्छ, बाँकी के छ हाम्रो नेपालमा? अलि वाउ भन्ने ठाउँहरू होलान्, तर अझै निर्माण गर्न बाँकी छ, अझै प्रगति गर्न बाँकी छ नेपालले होइन। सो कस्तो लाग्यो साथीहरू यो भिडियो? एकदमै मलाई चाहिँ राम्रो लाग्यो होइन। स्पेसली चाहिँ भाग्य भाइलाई thank you भन्न चाहेँ र फुल भिडियो वाच गर्नु छ भने भाग्य न्यौपाने युट्युब च्यानलमा गएर हजुरहरू पनि हेर्न सक्नुहुनेछ। एन्ड उहाँले कस्तो अनुभव गर्नुभयो त्यहाँ बस्दाखेरि होइन, रात बिताउँदाखेरि कस्तो अनुभूति भयो उहाँलाई, त्यो सबै कुरा उहाँले भन्नुभएको छ। So yes guys, thanks for watching this. Hi hi, ल बाई बाई गाइज। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ। Bye bye.